पहिलो कार्यकालको लागि गाउँपालिकाको अध्यक्षमा निर्वाचित भएर आउनुभएको छ। निर्वाचन पूर्व आम जनतामाझ तपाईँले जुन खालको आशा अपेक्षा देखाउनु भएको थियो, निर्वाचित भइसके पश्चात त्यो आशा अपेक्षा कार्यान्वयनमा चाहिँ कतिको ध्यान पुगिरहेछ?
मेरो त वास्तवमा भन्ने हो भने सकि पो सक्यो, किनभने त्यहाँ हामी कहाँ चाहिने भनेको सडक, बिजुली र त्यहाँको अब स्वास्थ्य हो होइन। ती कुराहरू सडकहरू चाहिँ अब हाम्रो पुलहरूको डिपिआर धमाधम बनिरहेको छ। सडकहरू हिजो अस्ति नै लगभग हामीले 25 किलोमिटर चाहिँ हामीले एकदम धुले सडक एकदम राम्ररी अब बाह्रै मासै चल्न सक्ने बनाइसकेका छौँ होइन। त्यसपछि अब स्वास्थ्यको लागि पनि एम्बुलेन्सहरू म आउने बित्तिकै आइहाल्यो होइन। धेरै कुराहरू चाहिँ अब सेवा दिइराखेको नै छौँ। र अब म अघि तपाईँले भन्नुभयो निर्वाचित हुनुभन्दा अगाडि तपाईँले दिएका प्रतिबद्धताहरू के के हुँदैछ, सुरु भयो कि भएन भन्ने कुरा गर्नुभएको छ। अब त्यहाँ मैले धेरै यति लामो मैले प्रतिबद्धता पनि जाहेर गरेको थिइनँ। मैले सर्टकटमा अब 4-5 वटा गरेको थिएँ। सडक, कृषि, पर्यटन र शिक्षा र स्वास्थ्य गरेको थिएँ। ती कुराहरू स्वास्थ्यको चाहिँ तर धेरै गाह्रो रहेछ चाहिँ त्यो गाउँमा, किनभने त्यहाँ डाक्टरको अभाव हुन्छ। अब त्यहाँ 50 शय्याको 500 शय्याको चाहिँ भवन बनाएर मात्रै पनि हुँदैन। त्यहाँ एक त बिरामी पनि त्यति हुँदैन। 12,000 बिरामीमा लगभग बिरामी हुँदाखेरि त्यहाँ चाहिँ अब 10-15 जना बिरामी हुन्छ होइन। त्यस कारणले हामीले त्यहाँ धेरै डक्टरहरू राख्ने सक्ने अवस्था पनि हुँदैन। एउटा डक्टर राख्दाखेरि लगभग 1,70,000-80,000 जाँदो रहेछ। अनि हामीले धेरै स्वास्थ्यमा लगानी गर्दा पनि त्यहाँ नसक्ने अवस्था चाहिँ त्यहाँ रहेछ। तर पनि हामीले अब ठुल्ठुलो उपचार चाहिँ गर्न नसके तापनि अब त्यहाँको सानोतिनो चाहिँ हामीले गरिरहेछौँ होइन। त्यस कारणले हामीले चाहिँ त्यहाँबाट स्वास्थ्यको त्यति ठुलो सोचे जतिको सबै कुरा त्यहाँ उपलब्ध गराउन नसके पनि हामीले काठमाडौँसम्म ल्याउने लाने अथवा त्यहीँ पनि सानोतिनो उपचारहरू गर्ने भइरहेछ। कृषिको लागि पनि हामीले त्यहाँ अब खाली जग्गाहरू टन्नै छ। त्यसमा अहिलेसम्मको त्यो पहिलाको धान, मकै, कोदो, आलुको कि त्यो किसानहरूले त्यो हाम्रो बुवा आमाले त्यो भयो त्यसले चाहिँ हाम्रो स्तर उन्नति, हाम्रो आर्थिक अवस्था त्यति माथि उठेको छैन आजसम्म। त्यस कारणले हामीले नगदे बालीमा धेरै ध्यान दिएका छौँ। नगदे बालीको लागि हामीले किबीदेखि स्याउदेखि चिराइतोदेखि लिएर किबीदेखि लिएर एभोगार्डदेखि लिएर चिया बगानदेखि लिएर सबै हामीले योजना बनाउँदैछौँ र केही प्रोजेक्टहरू पनि आइसकेको हुनाले त्यसलाई अगाडि बढाउँछौँ। त्यसैले हामी सबै कुराहरू गरिरहेका छौँ र प्रतिबद्धता हामीले गरेका कुराहरू अब त्यहाँ अब मेरो एउटा एयरपोर्ट छ, बागलुङ एयरपोर्ट, त्यसलाई पूर्णता दिनु बाँकी छ अथवा त्यसलाई सुरुवात गर्नु बाँकी छ। त्यो पनि फाइनल डिपिआर बन्दैछ। त्यस कारणले त्यहाँ धेरै कुराहरू हामीले गऱ्यौँ भन्दा पनि हुन्छ।
धेरै धेरै धन्यवाद हजुर।
Thank you.